नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। डाक्टर गोविन्द केसीले 28 दिन लामो सत्याग्रह अन्त्य गरेका छन्। सरकारसँग 8 बुँदे सहमति भएपछि आइतबार बिहान उनले सत्याग्रह अन्त्य गरेका हुन्। डाक्टर केसीलाई अनसन स्थल त्रिवी शिक्षण अस्पतालमा एक सरसफाई कर्मचारीले जुस खुवाएर अनसन तोडाएका हुन्। केसीले भदौ 29 गतेदेखि जुम्लाबाट 19औं अनसन आरम्भ गरेका थिए। स्वास्थ्य अवस्था बिग्रदै गएपछि उनलाई काठमाडौँ ल्याइएको थियो। गए राति सरकारी वार्ता समिति र डाक्टर केसीबीच 8 बुँदे सहमति भएको हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव एवं वार्ता टोलीका संयोजक गोपी मैनाली र डाक्टर केसीले सहमतिमा हस्ताक्षर गरेका छन्। सरकारले मेडिकल शिक्षाका लागि विभिन्न ठाउँमा कलेज स्थापना गर्न लागेको जानकारी गराउँदै गेटा मेडिकल कलेज भवन र अस्पताल भवन निर्माण सम्पन्न भइसकेको र अन्य पूर्वाधार निर्माणको काम अन्तिम चरणमा रहेको समेत जनाएको छ। यस्तै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा एमबीबीएस कार्यक्रम सञ्चालनका लागि चिकित्सा शिक्षा आयोग समक्ष स्वयं मूल्याङ्कन प्रतिवेदन पेश गरिसकेको छ। कोरोना महामारीको कारण विराटनगरका 6वटा आँखा अस्पताल सुनसान बनेका छन्। कोरोना कहरबीच अन्य क्षेत्र चलायमान भए पनि नेपाल भारत सिमानाका सिल हुँदा भारतीय बिरामी आउन नसकेकाले ती अस्पताल सुनसान बन्न पुगेका हुन्। यो एक रिपोर्ट।
भारतीय बिरामीको बाक्लो उपस्थिति हुने आँखा अस्पतालहरूमा अहिले नेपाली बिरामीको संख्या न्यून हुने गरेको छ। कोभिड-19 को महामारीका कारण नेपाल भारत सिमाना बन्द भएपछि भारतीय बिरामी आउन नपाएका हुन्। विराटनगरका 6वटा आँखा अस्पतालहरू भारतीय बिरामीकै भरमा सञ्चालित थिए। विराटनगरको रानीमा रहेको विराटनगर आँखा अस्पतालमा बिरामीको संख्या 90% घटेको छ। सामान्य अवस्थामा 1500 बढी बिरामीले सेवा लिने अस्पतालमा अहिले 150 पुग्न हम्मे हम्मे पर्छ। लकडाउनको अन्त्य भएसँगै चहल पहल बढेकाले अस्पतालमा आजभोलि दैनिक 150 सम्म नेपाली बिरामी आउने गरेको विराटनगर आँखा अस्पतालका आँखा स्वास्थ्य कार्यकर्ता समीर चौधरीले बताए।
अहिले आएर बल्ल बल्ल चाहिँ यो महिना चाहिँ त्यस्तै 100 125 बिमावालाहरू छन् प्रायः।
भारतीय बिरामी भित्राएर विराटनगरको आर्थिक गतिविधिलाई चलायमान बनाउन सहयोग पुर्याइरहेका अस्पतालहरूलाई आफै चल्न कठिन परेको छ। महामारीसँगै अस्पतालहरूमा विगत 7 महिनादेखि बिरामीको चाप अत्यन्तै न्यून बनेको छ। अस्पतालको आडमा व्यवसाय गर्नेहरूले पनि विस्थापित हुने अवस्थामा पुगेको बताउन थालेका छन्। लामो समय बिरामी अस्पताल नआउँदा व्यापार व्यवसाय शून्य अवस्थामा पुगेको विराटनगर आँखा अस्पताल अगाडि व्यवसाय गर्ने नहकुल थापाले बताए।
अनि त्यहाँदेखि यहाँनिर चाहिँ अब व्यापार चाहिँ एकदम जिरो पोइन्ट, बिहान खोल्यो धुप बाल्यो, धुपको पैसा पनि नआउने स्थिति भएको छ।
बिरामीको संख्या घटेपछि प्रशासन खर्चमा नै कठिनाइ हुन थालेको रामलाल गोल्छा आँखा अस्पतालका वरिष्ठ लेखापाल गङ्गाबहादुर बस्नेतले बताए।
6-7 महिनादेखि चाहिँ अब त्यो भारतीय बिरामीहरूको चाहिँ चाप चाहिँ घटाएको छ र हाम्रो यही लोकल मतलब यही नेपालकै सबै क्षेत्रबाट चाहिँ आइराख्नु नै भएको छ त्यो चाहिँ।
भारतीयलाई स्वस्थ पर्यटकको रूपमा भित्र्याउन सफल आँखा अस्पताललाई कोरोना महाव्याधिले ठूलो मार परेको छ। स्थानीय आर्थिक गतिविधिमा समेत सहयोग पुर्याइरहेको आँखा अस्पताल महाव्याधि निर्मूल हुने दिनको प्रतीक्षामा रहेका छन्। कोशी अनलाइनका लागि यज्ञ अधिकारीको रिपोर्ट।
विभिन्न बहानामा पत्रकारहरूलाई जागिरबाट निकाल्ने, समयमा तलब नदिने र बेतलबी बिदामा राखेर दुःख दिएको भन्दै सूचना तथा प्रसारण विभाग अगाडि प्रदर्शन गरिएको छ। नेपाल पत्रकार महासंघको नेतृत्वमा विभिन्न सञ्चार माध्यमका पीडित पत्रकारहरूले लालटिन बालेर विभाग अगाडि प्रदर्शन गरेका हुन्। पत्रकारको हक हितका लागि सरकारले समेत आफ्नो दायित्व निर्वाह नगरेको नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्टले बताएका छन्। सरकारलाई दबाब दिन विभाग अगाडि लालटेन बाँधेर प्रदर्शन गरिएको उनको भनाइ छ। लकडाउनपछि पत्रकारलाई जागिरबाट निकाल्ने, बेतलबी बिदामा राख्ने, अनेक किसिमका दुःख दिने क्रियाकलाप गरेको भन्दै महासंघले प्रदर्शन गरेको महासचिव विष्टले उल्लेख गरे। सञ्चार माध्यमहरूले समस्या समाधानका लागि तदारुकता नदेखाए थप दबाब सिर्जना गर्न अवरोध गर्ने सम्मका कार्यक्रम गर्न महासंघ बाध्य हुने उनी बताउँछन्।
अब आन्दोलन अझ थप सशक्त बनाएर लिएर जानुपर्ने आवश्यकता छ। हाम्रा आवाजहरू सुनिएका छैनन्, त्यस कारणले गर्दाखेरि पनि अब हामी सञ्चार गृहहरूलाई थप दबाब बढाउने र आवश्यक पर्यो भने सञ्चार गृहलाई अवरोध गर्ने किसिमका सम्म कार्यक्रममा हामी जानुपर्ने बाध्य।
कोरोनालाई बहाना देखाएर विभिन्न सञ्चार माध्यमहरूले पत्रकारहरूलाई जागिरबाट निकाल्ने र बेतलबी बिदामा राखेका छन्। जागिरबाट निकालिएका पत्रकारहरू अहिले आन्दोलित छन्। पत्रकार महासंघले समेत उनीहरूको आन्दोलनमा ऐक्यबद्धता जनाएको छ। कोरोना संक्रमणबाट प्रदेश 1मा मृत्यु हुनेको संख्या 100 नाघेको छ। गएको 24 घण्टामा 5 जनाको मृत्यु भएसँगै प्रदेशमा ज्यान गुमाउनेको संख्या 100।
नाघेको हो। आइतबार विराटनगरको नोबेल मेडिकल कलेजमा 2 जना र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 3 जनाको मृत्यु भएको छ। शनिबारसम्म प्रदेशमा 96 जनाको मृत्यु भएको हो। आइतबार एकै दिन 5 जनाको मृत्यु भएपछि कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 101 पुगेको प्रदेश 1 सामाजिक विकास मन्त्रालयले जनाएको छ। मृतकमध्ये 45 जना मोरङका हुन्। सुनसरीका 29 र झापाका 10 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। त्यस्तै ताप्लेजुङका र धनकुटाका एक एक जना छन्। त्यस्तै प्रदेश 1 बाहिर घर भएका 15 जना रहेका छन्। मृतकमध्ये 73 जना पुरुष र 28 जना महिला छन्। कोरोना महामारी फैलिएको प्रदेश 1मा शनिबारसम्म 9892 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। संक्रमित मध्ये 4786 जना संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 5010 रहेको छ। संक्रमित मध्ये अधिकांश होम आइसोलेसनमा छन्। नेपालमा कोरोना भाइरस कोभिड-19बाट काठमाडौँ उपत्यकामा 8 सहित देशभरि थप 22 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5 महिला र 17 पुरुषको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 636 पुगेको छ। आज 2071 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। 12,427 PCR परीक्षण गरिएकोमा 702 महिला र 1369 पुरुषमा संक्रमण देखिएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 1,07,755 पुगेको छ। उपत्यकामा 1416 जनामा संक्रमण देखिएको छ, जसमा काठमाडौँमा 1145, भक्तपुरमा 110 र ललितपुरमा 161 जनामा संक्रमण देखिएको हो। आज देशभरि सक्रिय संक्रमितको संख्या 31,315 रहेको छ। देशभरि 13,649 जना संस्थागत आइसोलेसनमा रहेका छन्। रौतहटको श्रीराम सुगर मिल्सबाट पाउनुपर्ने भुक्तानी पाउने व्यवस्था मिलाइदिन भन्दै उखु किसानहरूले संसदीय समितिमा ज्ञापन पत्र बुझाएका छन्। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा आइतबार ज्ञापन पत्र बुझाउँदै उखु किसानहरूले श्रीराम सुगर मिल्सबाट आफूहरूले पाउनुपर्ने भुक्तानी छिटो पाउने व्यवस्था मिलाइदिन माग गरेका छन्। उखु उत्पादक संघका सचिव सफिन्द्र प्रसाद यादवले सिंहदरबार स्थित समितिको कार्यालयमा पुगेर समिति सभापति विमल प्रसाद श्रीवास्तवलाई उक्त ज्ञापन पत्र बुझाएका हुन्। श्रीराम सुगर मिल्सले 2077 साउन 11 गते सूचना प्रकाशन गरी सदाको लागि उद्योग बन्द भएको जानकारी गराएका थिए। त्यससँगै आफूहरूले पाउनुपर्ने भुक्तानी दिन उद्योगले असक्षम भएको बताएपछि आफूहरू मारमा परेको गुनासो सचिव यादवले गरे। उद्योगबाट पाउनुपर्ने 41 करोड रुपैयाँ दशैं अघि नै पाउने व्यवस्था मिलाइदिन पनि किसानहरूले समिति समक्ष माग गरेका छन्। त्यसबाहेक उद्योगका श्रमिक तथा कर्मचारीले पनि 5 महिनाको तलब भत्ता तथा 1.5 वर्षको सञ्चय कोष गरी करिब 4 करोड रुपैयाँ नपाएको भन्दै दशैं अगाडि नै सबै भुक्तानी पाउनुपर्ने माग गरेका छन्। आफ्ना मागहरूको सम्बोधन गराउन मन्त्रालय र समितिले निर्देशनात्मक आदेश दिएमा आफूहरू आशावादी रहेको पनि किसानहरूको भनाइ छ। चिनी मिल सञ्चालकसँग भुक्तानी माग्दा जग्गा बिक्री भएपछि मात्रै भुक्तानी दिने जवाफ आएकाले आफूहरू अन्यलमा परेको गुनासो किसानहरूको छ।
पहिला यो गोल्छाको मिल, अहिले त्यसमा विशाल ग्रुपले सेयर छ। पहिला जग्गा लिएको 7,000 को काठा, अहिले त्यो जग्गा काठाको 2-3 करोडको जान्छ। त्यसमा विशाल ग्रुपको नियत के छ, मैले त्यसमा 60 करोड लगानी गरेको छु, 10 बिघा जग्गा बेचेपछि कम्तीमा 2 करोडको जान्छ भने 400-500 करोड पैसा आउँछ। त्यो पैसा लिने, मिललाई छोडिदिने, उतै बन्द गरिदिने, त्यो पैसा लिएर भाग्ने नियत हो।
घाटा लाग्दै गयो 10 वर्षदेखि। अहिले उहाँको मेन मनसाय भनेको या जग्गा बिक्री होस्, 10 बिघा अगाडिको रोड छेउको अगाडिको 10 बिघा जग्गा बिक्री होस् वा कम्पनीलाई सिक इन्डस्ट्रीमा लगेर ऋण देओस्।
किसानहरूले आर्थिक वर्ष 2071-72 को 12 करोड रुपैयाँ, आर्थिक वर्ष 2075-76 को 28 करोड 50 लाख रुपैयाँ र आर्थिक वर्ष 2076-77 को 50 लाख रुपैयाँ गरी कुल 41 करोड रुपैयाँ भुक्तानी पाउन बाँकी रहेको बताएका छन्। उद्योग बन्द हुँदा त्यस क्षेत्रमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारी पाएका हजारौं व्यक्ति समस्यामा परेकाले उद्योगलाई फेरि सुचारू गर्ने वातावरण मिलाइदिन समेत उनीहरूले माग गरेका छन्।
रौतहटमा करिब 18,000 किसानले उखु खेती गर्दै आएको, तर उखु मिल नै बन्द भएपछि सबै किसानको आम्दानी बन्द हुँदा हजारौं घर परिवारको आय स्रोत बन्द भएको किसानहरूको दुखेसो छ। हवस् त, कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी अनलाइन टिभी।